आफूलाई बाघ सम्झने मेडिकल व्यवसायी दुर्गा प्रसाई 3.5 महिनाको कारागार बास पश्चात सोमबार बाहिर निस्किएका छन्। उच्च अदालत पाटनले उनी तत्काल निर्दोष रहेछन् भन्न नसकिने भए पनि क्यान्सर रोगबाट पीडित रहेको विषयलाई समेत मध्यनजर गर्दै सोमबार धरौटीमा छाड्ने आदेश दिएसँगै रिहा भएका हुन्। गत चैत्र 15 गते तीनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनको नेतृत्व गरेको अभियोगमा चैत्र 28 गते भारतको आसामबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। पक्राउपछि जिल्ला अदालत काठमाडौँबाट पूर्व पक्षका लागि थुनामा पठाइएका प्रसाईलाई उच्च अदालत पाटनले बैंकिङ कसुरमा 25 लाख र राज्य विरुद्धको कसुरमा 3 लाख सहित कुल 28 लाख धरौटी तोक्दै रिहाईका लागि आदेश दिएको थियो। अदालतको आदेशसँगै सोमबार राति रिहा भएका प्रसाईले आफू गणतन्त्र ल्याउनकै लागि 6 महिना सैनिक हिरासतमा बसेको स्मरण गर्दै अहिले यही व्यवस्थाका कारण नेपाली नागरिक विदेशिन बाध्य भएको र देश तस्करहरूको हातमा पुगेको आरोप लगाए। आफ्नो लडाईँका कारण परिवारले समेत दुःख पाएको बताउँदै उनले श्रीमती र छोरीहरूलाई बैंकिङ कसुरको मुद्दा लगाइएकोमा आक्रोश व्यक्त गरे। प्रसाईले अब फरक ढङ्गले आफ्नो अभियानलाई अगाडि लैजाने बताएका छन्।
त्यसैले दुर्गा प्रसाईले कहिले पनि यो जनताको आवाज बन्न छोड्छ कि अथवा दुर्गा प्रसाई तर्स्यो कि दुर्गा प्रसाई डरायो कि भनेर सोच्नु पर्दैन। उहाँ झन् सशक्त भएर कटिबद्ध भएर आउनु भएको छ। उहाँले भन्नु पनि भएको थियो हिजो एउटा इन्टरभ्यूमा, सानो छोटो इन्टरभ्यूमा, म एकचोटि जेल जानुपर्ने ठाउँ रहेछ, म त्यहाँ गएर धेरै कुरा सिकेँ भन्नुभएको छ।
यता प्रसाईलाई उच्च अदालतले धरौटीमा छोड्न दिएको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता भएको छ। महान्यायाधिवक्ताको कार्यालयले उक्त आदेश कानुनी प्रावधान र न्यायिक सिद्धान्त विपरीत भएको जनाउँदै बदरको माग सहित मंगलबार सर्वोच्चमा निवेदन दर्ता गरेको हो। कार्यालयका प्रवक्ता एवं सहन्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीका अनुसार आदेश गम्भीर त्रुटिपूर्ण भएको निष्कर्षमा पुगेपछि पुनरावेदनको निर्णय गरिएको हो। प्रसाईलाई धरौटीमा रिहा गर्न आदेश कानुनी शासनको मूल्य मान्यता विपरीत र विधिको शासनलाई कमजोर बनाउने किसिमको रहेको महान्यायाधिवक्ताको कार्यालयले ठहर गरेको छ। कार्यालयका अनुसार उक्त आदेश मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 विपरीत भएकाले सोही संहिताको दफा 73 तथा न्याय प्रशासन ऐन 2073 को दफा 15 बमोजिम सर्वोच्चमा पुनरावेदन गरिएको हो। यता प्रसाईको नागरिक बचाउ महाअभियानले भने न्यायालयले सही निर्णय गरेको भन्दै अब सशक्त रूपमा अभियानलाई अगाडि लैजाने बताएको छ।
त्यो त दुर्गा प्रसाईले बन्दुक बोकेर हिँड्नु भएको थिएन, दुर्गा प्रसाईले गोली चलाउनु भएन। आगो लागि घटना घटे, दुर्गा प्रसाईका मान्छे गएर अभियानका आधिकारिक मान्छे गएर आगो लागेको त प्रमाण कहीँ भेटिएन। दुर्गा प्रसाई आफै गएर आगो लगाउनु भएको त थिएन। लुटपाटमा संलग्न भनेर धेरैलाई पक्राउ गरे, ती संलग्न भएका कुन कुन पार्टीका कार्यकर्ताहरू परेका थिए, ती कुराहरू किन छुपायो राज्यले? यी यथेष्ट कुराहरू भएका, सङ्कलन भएका यथेष्ट प्रमाणहरूलाई आधार मानेर हेर्दा त्यो घटना चाहिँ नियोजित रूपमा राज्य संयन्त्रले घटाएको थियो र राज्य संयन्त्रले आम जनतालाई भ्रममा पारेर दुर्गा प्रसाईलाई भविष्यमा उठ्न नदिने गरी यो अभियानलाई निमिट्यान्न पार्ने हिसाबले जुन किसिमको षड्यन्त्र गरिएको थियो त्यो षड्यन्त्र धेरै टिक्न सकेन।
तीनकुनेमा भएको राजावादी आन्दोलनका क्रममा दुईजनाले ज्यान गुमाएका थिए भने करोडौंको सम्पत्तिमा क्षति पुगेको थियो। तीनकुने प्रदर्शनपछि फरार रहेका प्रसाईलाई भारतको आसामबाट नियन्त्रणमा लिएर गत चैत 28 गते नेपाल ल्याइएको थियो। प्रसाईको पारिवारिक स्रोतले भने प्रसाई आफैले नेपाल आएर गिरफ्तारी दिएको दावी गर्दै आएका थिए। तीनकुने प्रदर्शनमा उच्छृङ्खल र हिंसात्मक गतिविधि गरेको आरोपमा प्रसाईसहित 61 जना विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र सङ्गठित अपराधमा मुद्दा दर्ता गरिएको थियो। झन्डै 20.5 करोड रुपैयाँ बिगो माग सहित जिल्ला अदालत काठमाडौँमा दर्ता भएको मुद्दामा गत जेठ 29 गते अदालतले प्रसाईसहित 7 जनालाई पूर्व पक्षका लागि थुनामा पठाएको थियो। तर उक्त आदेश विरुद्ध प्रसाई उच्च अदालत पाटन गएका थिए। उच्च अदालतको आदेशले प्रसाईलाई तत्कालका लागि खुल्ला आकाश दिए पनि महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा चुनौती दिएसँगै यो प्रकरण अब न्यायिक परीक्षाको अर्को चरणमा प्रवेश गरेको छ। अत प्रसाईको भविष्य र उनको अभियानको आगामी यात्रा सर्वोच्च अदालतको अन्तिम फैसलामा निर्भर रहने देखिन्छ। यो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।